फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। आज पनि नयाँ कथाहरू लिएर म उपस्थित भइसकेको छु र कुनै बेर नगरी कथाहरूतर्फ लागिहालौँ। नम्बर 1, बुद्ध जयन्तीको त्यो रात। यो कथा चाहिँ मलाई एउटा चिन्ने अङ्कलले सुनाउनु भएको थियो। उहाँ चमती भन्ने एक टोलको बासिन्दा हुनुहुन्छ। उहाँ त्यस टोलमा बस्दै आउनुभएको थुप्रै वर्ष भइसक्यो र यही बस्दै गर्दै आउने क्रममा यो घटना उहाँसँग घटेको थियो। उहाँ खासै भूत प्रेतमा विश्वास गर्ने मान्छे त हुनुहुन्न, तर त्यस रात के भयो उहाँलाई पनि अत्तो पत्तो छैन, न तर्साएको हो न तर्साएको होइन। यदि हजुरहरूलाई थाहा छैन भने चमती भन्ने टोल स्वयम्भूको नजिकै छ र यो घटना घटेको हो बुद्ध जयन्तीको रातमा। सधैँझैँ खानासाना खाएर अङ्कल उहाँको परिवारहरूसँग सुत्नतर्फ लागिसक्नु भएको थियो। सब परिवारहरू निदाइसकेका थिए, तर अङ्कललाई भने निकै गर्मी हुन थाल्यो र उहाँ अलिकति हावा खानु पर्यो भनेर कौसीतिर लाग्नुभयो। करिब 12:30 बजेको थियो। उहाँ कौसीमा हावा खान जानुभयो। एकछिन त्यहीँ उभिएर यताउता हेर्नुभयो, हावा खानुभयो र एक्कासी उहाँको नजर रोडतिर पर्यो। रोडमा हेर्दा उहाँले देख्नुभयो कि 7जना साना साना बच्चाहरू मैनबत्ती बालेर रुँदै आइरहेका थिए। उहाँ त झस्याङ्गै हुनुभयो र आँखा मिचेर हेर्नुभयो, न सपना पो हो कि न म यो के देख्दैछु। तर त्यहाँ सानो सानो बच्चाहरू नै थिए र नाङ्गै थिए। उनीहरू मैनबत्ती हातमा बालेर रुँदै हिँडिरहेका थिए। यो न तर्साएको हो न भूत हो, उहाँलाई केही पनि थाहा थिएन। अहिलेसम्म उहाँले यस्तो केही पनि देख्नु भएको थिएन, तर त्यो बुद्ध जयन्तीको रातमा उहाँले यो अचानक के देख्नुभयो होला र? यदि हजुरहरूलाई थाहा छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। नम्बर 2, यो घटना सुनाउने एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँमै बस्नुहुन्छ, तर भक्तपुरमा पनि घर भएको हुनाले घरिघरि भक्तपुरमा पनि जानुहुन्छ। उहाँको चाहिँ भक्तपुरमा पुरानो घर छ र हजुरहरूलाई थाहा नै छ कि पुरानो घरहरूमा प्राय जस्तो शौचालय बाहिर हुने गर्दछ। एक दिनको कुरा हो, त्यो दिदी भक्तपुर जानुभएको थियो र भक्तपुरमा भित्रै आफ्नो घरभित्र केही काम गर्दै हुनुहुन्थ्यो र उहाँलाई शौचालय लागेछ। शौचालय जान्छु भनी बाहिर निस्किँदा उहाँले देख्नुभयो कि शौचालयमा त कोही मान्छे थियो। उहाँलाई कसरी थाहा भयो भन्दाखेरि प्राय जस्तो बाहिरी शौचालयमा ढोकाहरूको तलबाट खुट्टा पनि देखिने गर्दछ र उहाँले सोच्नुभयो कोही गएको होला, आउँछ होला नि त, किनकि उहाँलाई अत्यास लागिसकेको थियो। कुर्नुभयो कुर्नुभयो, कोही पनि निस्केन।
त्यहाँ उहाँले खुट्टा नै देख्नु भएको थियो। कुर्नुभयो कुर्नुभयो, कोही निस्किनु भएन। अनि एकछिनमा अति नै भयो भनेर ढोका यसरी तान्दाखेरि त त्यहाँभित्र कोही पनि थिएन। उहाँको त सातो गएछ। तर्साको भनौँ भने त्यहाँ कोही पनि थिएन, तर नतर्साको भनौँ भने उहाँ 5 मिनटदेखि टोयलेट बाहिर कुरिराख्नु भएको थियो, किनभने उहाँले त्यहाँ साँच्चीकै कोही मान्छे भित्र छ जस्तो नै देख्नु भएको थियो, खुट्टा नै देख्नु भएको थियो। प्राय पुरानो घरतिर तर्साउँछ पनि भन्छन्, सायद दिदीलाई तर्साको पनि हुन सक्छ। नम्बर 3, छेडीको त्यो किचकन्डी। यो घटना चाहिँ चौमतीमै भएको एक घटना हो। चौमती भन्ने टोल चाहिँ डल्लु र वनस्थलीको बीचमा पर्दछ र मैले भने झैँ स्वयम्भूको पनि नजिक पर्दछ। हालसालै निकै घरको निर्माणहरू भइरहेको हामीले देख्न सक्छौँ। यो घटना हो लकडाउन बेलाको। चौमतीमा एउटा घर निर्माण हुँदै थियो। लगभग 3 तलाको घर थियो। निर्माण भएर सकिनै आँटिसकेको थियो। माथि माथि तल्लाको निर्माण कार्य जारी नै थियो र हजुरहरूलाई थाहा नै छ होला, घर बनाउन जसलाई जिम्मा दिइन्छ उहाँलाई गाह्रो नहोस्, आउन जाउन खर्च कम लागोस् र बनाउँदै गरेको घरको पनि रेखदेख हुन्छ भनेर घरकै साइडमा इट्टाको छाप्रो जस्तो बनाएर बास दिएको हुन्छ। हो, त्यस्तै गरी यो घर त 2 तला त बनिसकेको थियो। त्यसै कारण बाहिर किन बस्ने भनेर घर बनाउने मान्छेहरूलाई त्यही घरको तल्लो फ्ल्याटमा एउटा कोठा दिएको थियो। त्यो घर बनाउने मानिसहरू दिनभरि माथि नै व्यस्त हुन्थे, तल आउने फुर्सद हुँदैन थियो। काम सिद्ध्याएर तल आउँदा करिब 7 बजिसकेको हुन्थ्यो साँझको। त्यस दिन पनि जहिले जस्तै उहाँहरूले आफ्नो कामहरू गर्नुभयो र हात घोडाहरू धोएर उहाँहरू आफ्नो रुमतर्फ लाग्नुभयो। चुकुल खोल्दै हुनुहुन्थ्यो र चुकुल खोलिसकेपछि उहाँहरूले देख्नुभयो कि उहाँहरू सुत्ने खाटमा त एउटा सेतो लुगा लगाएर कपाल फर्र पारेर बसिरहेकी एक युवती देख्नुभएछ। उहाँहरू त सातो पुत्लो उडेर त्यहाँबाट टाप कस्नुभएछ। भोलिपल्ट नै उहाँले त्यो घर धनीलाई सब कुरा भन्नुभयो। घर धनी पनि अचम्म परेर त्यति साह्रो विश्वास नलागे झैँ गरेर त्यहाँको त्यो कोठाको चामल उठाएर जान्ने कहाँ देखाउन गएछन् र जान्नेले भन्नुभएछ, हो त्यो फ्ल्याटमा अथवा त्यो कोठामा चाहिँ एकजना किचकन्डी छ र यो सेतो किचकन्डी हो। यो किचकन्डीले बास गरेको एकदमै राम्रो हुन्छ। यदि हजुरहरूले त्यो घरमा त्यो एउटा कोठा चाहिँ त्यस किचकन्डीको नाममा गरिदिनु भयो भने, त्यत्तिकै खाली छोडिदिनु भयो भने हजुरहरूलाई एकदमै राम्रो हुनेछ। त्यस दिनदेखि त्यो घर बनाउने मान्छेहरू पनि अर्कै कोठामा सिफ्ट हुनुभएछ। आजको घटनाहरू यति नै। मैले सक्दो प्रयास गरेको छु हजुरहरूलाई टाइममा कथाहरू सुनाउनको लागि। यताबाट हुन्छ कि यताबाट हुन्छ कि सोधी सोधी मैले हजुरहरू सामु कथाहरू प्रस्तुत गर्दैछु। आशा गर्दछु हजुरहरूलाई मेरो कथा राम्रै लाग्छ होला र यदि केही सुझाव दिन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आजको लागि यति नै। धन्यवाद।